बोर्ड नेपालद्वारा आर्थिक वर्ष 2074-75 मा सम्पादित। आजको यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि एवं समारोहका प्रमुख अतिथि माननीय भौतिक भएको हुँदा यस समारोहका प्रमुख अतिथि अनुरोध गर्दछु।
तपाईँलाई निलो आयो के आयो
मुलुकको एवं बधाई भन्न चाहन्छु।
बाधा अवरोधहरू छन्, धेरै कानुनी प्रक्रियादेखि लिएर राजनीतिक बाधा अवरोध भएको हुनाले जुन पिकअप सडक विभागले लिनुपर्ने थियो त्यो लिन सकेको छैन। तर मलाई विश्वास छ अब सडक विभाग पिकअप लिनेतर्फ पाइला चाल्छ होला, किनकि कामको मूल्याङ्कन हुन्छ र हामीले कामको मूल्याङ्कन गर्छौँ। काम गर्नेले पुरस्कार पाउने नै हो, काम नगर्नेले चाहिँ दण्डित हुने नै हो। चाहे त्यो सडक बोर्ड होस्, चाहे त्यो सडक विभाग होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो सचिव होस्, सबको मूल्याङ्कन भइरहेको छ। मन्त्रीहरूको मूल्याङ्कन प्रधानमन्त्रीजीले गरिरहनु भएको छ, सचिवहरूको मूल्याङ्कन मन्त्रीहरूले गरिरहेको छ, डिजी र तलको मूल्याङ्कन सचिवजीले गरिरहनु भएको छ। त्यो कारणले आफ्नो आफ्नो ठाउँमा हामीले पाएका स्रोत र साधन, मैले माने सडक बोर्डसँग पैसाको कमी छ, तर जति छ त्यसलाई पनि सही अर्थमा हामीले सदुपयोग गर्न सक्यो भने लाइन एजेन्सीले त्यो राम्रो हुन्छ, काठमाडौँलाई राम्रो बनाउन सकिन्छ। हो, यो ध्रुव सत्य छ। हिजोभन्दा आज काठमाडौँ राम्रो छ। हिजोभन्दा जति राम्रो हुनुपर्ने थियो त्यति हुन सकेको छैन उपत्यका, तर हिजोभन्दा आज राम्रो छ। आजभन्दा चैत महिनाभित्र अझै राम्रो हुन्छ। यो क्रम बढ्दै जानेछ, तर यसको लागि सबभन्दा पहिले हामी इमान्दार हुनुपर्छ र यो व्यवस्थित गर्ने क्रममा सडक बोर्डको लागि पनि हामी
योजनाबद्ध मर्मत सम्भार गर्ने उद्देश्यका साथ स्थापित
बजेटको सवालमा स्वाभाविक छ, तपाईँहरू आफ्नो योजना दिनुहोस्, कति अपुग पैसा छ, कति अपुग पैसा हुन्छ त्यो मैले छिटोभन्दा छिटो थाहा पाउनु पर्यो। तपाईँहरूले मलाई दिनुहोस् र त्यही अनुसार नेपाल सरकारले त्यो व्यवस्थापन गर्छु भनेर जुन विश्वास दिलाउनु भएको छ र मलाई पनि विश्वास छ पैसा थपिन्छ र मर्मत सम्भारको नाउँमा हामीले जुन विभिन्न माध्यमले पैसा उठाइरहेका छौँ त्यसको कम्तीमा 60% मात्रै हामीले खर्च गरिदिने हो भने देशमा कहीँ केही समस्या हुँदैन र त्यो कुरामा हाम्रा प्रधानमन्त्रीजी कन्भिन्स हुनुहुन्छ। हिजो हामी एकात्मक शासन प्रणालीमा थियौँ, फाल्गुन 2 गतेसम्म, विगत फाल्गुन 2 गतेसम्म कतिपय रोड बोर्डको ऐनले पनि समस्या उत्पन्न गरेको छ भने कतिपय नेपाल सरकारको ऐन कानुनले पनि समस्या उत्पन्न गरेको छ। हुन त हामी यो संशोधनको क्रममा गइसकेका छौँ। हिजो रोड बोर्डको नियम कानुन एकात्मक शासन प्रणाली अनुसार थियो, तर अब हामीले यसलाई संशोधन गर्न गइरहेका छौँ र यो प्रक्रियामा अगाडि बढिसकेको छ। किनकि अब यो देश संहितामा गइसके पछाडि स्वाभाविक छ हामी प्रादेशिक रूपमा पनि त्यसलाई लान्छौँ। स्थानीय तहदेखि लिएर प्रदेश तहदेखि लिएर सबैलाई समेट्ने गरी हामीले रोड बोर्डको कन्सेप्ट तयार गर्छौँ। अब हामी भविष्यमा कसरी तल तलसम्म पुग्छौँ रोड बोर्ड, यी कुराहरूलाई समेटेर संशोधन प्रक्रिया पनि हामीले बढाएका छौँ र मलाई विश्वास छ छिटोभन्दा छिटो यो प्रक्रिया हामी पुरा गर्छौँ।
सभापतिज्यूको आज्ञा अनुरूप म सडक बोर्ड नेपाललाई बधाई तथा शुभेच्छा प्रकट।